यहाँ बस। के भनिस् मेरो छोरीलाई?
केही भनेको छैन।
तँलाई कलेजमा त्यो बढी बढी बोल्नु भनेर कसले लायो? हँ, कसले लायो?
म के बढी बोलेँ म्याम?
त्यो अस्ति भ्यालेन्टाइन डेको दिन किन त्यो रोज लगेर this?
Propose गर्नुलाई I love you, म तिमीलाई माया गर्छु भनेर बढी बोलेको होइन म्याम, तपाईँले नै सिकाएको होइन, मायाभन्दा ठुलो अरू केही हुँदैन भनेर।
के भनेर this? हे बढी बोल्छस्?
अब माया गर्नको लागि दिमाग लगाउने हो, बल प्रयोग गर्ने होइन भन्नुभयो। अनि मैले पनि हजुर अस्ति तल देखेको थिएँ, अनि त्यसपछि म घरमा आएर हतार हतार पारुलाई रोज दिएर प्रपोज गरेको म्याम।
ए माया गर्ने हो, दिमाग लगाउने हो भनेको त मैले के भनेको थिएँ त? कसैलाई नराम्रो नगर्नु भनेर पढाएको थिएँ होइन? हो कि होइन?
माया लाउनु नराम्रो हो म्याम।
मैले यसरी चाहिने नचाहिने पढ्दा पढ्दैको विद्यार्थीलाई रोज दिनु, I love you भन्नु भनेर मैले तँलाई सिकाएको थिएँ। हँ,
त्यो
उहाँ चाहिँ होमवर्क गर्ने बेलामा कहिल्यै होमवर्क गरेर आउँदैन,
म नै लगाइदिएँ।
अझ बढी बोल्छ।
मैले त मन पराएर रोज दिएको के, रोज दिएर प्रपोज गरेको म्याम।
ए बढी नबोल, सुन।
यसले मलाई रोज दिएर प्रपोज नि गरे मम्मी, अनि त्यसपछि तिमीले नाइ भन्यौ भनेदेखि तिमीलाई त म कुट्छु रे, कलेजमा बेइज्जत गरेर कलेजमा सबको अगाडि बेइज्जत गरिदिन्छु म, तिमीलाई मार्छु कुट्छु के के भने होइन तैँले?
कुट्छु भनेको होइन म्याम, मैले त्यस्तो के पनि भनेको होइन। मैले माया गर्छु भनेर रोज दिएको, रोज दिँदा चाहिँ गाली गरिन्
अहिले चाहिँ सोझो भन्छस्, अहिले चाहिँ मेरो मम्मीको अगाडि सोझो भन्छस्। यसलाई त मैले मम्मी यसले मलाई कलेजमा बेइज्जत गराइदिन्छु पनि भनेको, दुनियाँ दिवाना भनेको, अहिले मेरो मम्मीको अगाडि सोझो बन्नु खोज्छस् तँलाई त म हानु कि क्या हो? मम्मीको अगाडि सोझो लट्टु जस्तो बन्छ
ए तैँले भनेको हो बेइज्जत गर्छु भने हो? हो के भनिस्?
भने हो मम्मी।
होइन। मैले माया गर्छु, म तिमीलाई मन पराउँछु भनेको चाहिँ हो, बेइज्जत गर्छु भनेको होइन। अनि त्यसपछि एउटा दिदी आउनुभएको थियो, दिदीले के भनिस् भन्नुभएको थियो, होइन मैले यिनलाई माया गर्छु भनेको, अनि लखेटेर लखेट्नु भयो, त्यति हो। अब मैले उनलाई त माया गर्न पाउनु पऱ्यो, अब बेइज्जत गरिदिन्छु भनेको होइन, बरु बिहे गर्छु भनेको। हेको ठाउँमा जेत सम्झिनु भएछ कि त्यही भएर नि होला।
होइन ब्यारे मम्मी, होइन ब्यारे, मलाई यसले होइन, मलाई यसले रोज दिया हो।
बिहे गर्छु चाहिँ भनेको, बेइज्जत गर्छु चाहिँ भनेको होइन म्याम।
रोज दिएर प्रपोज गर्दाखेरि मैले म त तिमीलाई मन पराउँदिनँ, किन मलाई रोज दिएको, म तिमीलाई मन पराउँदिनँ भनेको मैले तिमीलाई मन पराएपछि तिमीले मलाई मन पराउनै पर्छ, तिमीले मलाई माया गर्नै पर्छ, तिमीले मलाई मन पराएनौ, तिमीले
हो त्यो चाहिँ भनेको,
ए के भनेको रे?
मलाई मन भने हो, तिमीले मलाई मन पराउँदैनौ, तिमीले मलाई माया गर्दैनौ भने म त तिम्रो बेइज्जत गरिदिन्छु, तिमीलाई मार्छु कुट्छु दुनियाँ दिवाना भनेको हो मम्मी यसले।
म मन पराउँछु भनेको,
तैँले के सोचेको छ? के सोचेको छ?
मैले माया सोचेको छु।
अनि अझै अनि बिहे गर्नै पर्छ अरे, मैसँग बिहे गर्नुपर्छ भन्छ।
कस्तो गुवाचे छ क्या यो, कस्तो गुवाचे छ नानी यो। क्लासमा पनि यस्तो गुवाचे छ कि यो कहिल्यै होमवर्क गरेर आउँदैन यसले, थाहा छ तिमीलाई?
तिमीलाई म जसरी पनि मेरो बुढी बनाउँछु भन्छ, जसरी नि मसँग बिहे गर्नुपर्छ भन्छ।
आमा तैँले त्यसो भनेको त तेरो यो छ न त, दिमाग त छ। त्यसलाई म
यसलाई हान्नु न हौ मम्मी, बरु यसलाई त मै यहीँबाट लुच्दिउँ कि क्या हो?
नलुसन, बिहे गरेपछि त जे जे
त्यत्तिकै त्यत्तिकै गर्नु होइन। ए तँलाई म अहिले झापो दिन्छु है त, पढ मिसको अगाडि त यत्रो बोल्छस्? हँ, मिसको अगाडि त यत्रो बोल्छस्?
बिहे गरेपछि त अझै जे गरे पनि पाउँछ अरे मम्मी।
तँलाई सिस्नो पानी लगाएर के छडी लगाउनु पर्छ हो?
अब स्कुलमा तपाईँहरूले पढाएको त्यही हो, मायाभन्दा बुद्धि ठुलो हो होइन, माया ठुलो, मायालाई कसैले जित्न सक्दैन, जिन्दगीमा मायाभन्दा ठुलो केही होइन भन्नुहुन्थ्यो।
तँलाई त्यसो भने होइन नि त, त्यसो भने होइन नि त। ए मैले त्यसो भनेको होइन, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ भनेर पढाएको हो।
त्यही भएर त उनी र म पनि एउटै क्लासमा भयो नि, उनी त्यो एजले सानो थिइन् नि त, मैले त्यही भएर माया गरेको के।
तँ अलिकति कस्तो लाटो छस् त, कस्तो लाटो छस् भनेको
अब माया गर्न त पाइने,
त्यो बेइज्जती मान्छे। ए सुन यता, यता सुन, उसलाई मात्रै भनिस् कि अरूलाई पनि केही भनिस् तैँले? हँ,
मैले अरू कसैलाई भनेको छैन, मैले पारू बाहेक अरू कसैलाई मन पराउँदिनँ।
अनि एक्कासी म्यामको छोरीलाई तैँले यसरी कुरो राख्न मिल्छ? हँ अँ अँ भन्छ। यो कस्तो लाटो हो क्या, कस्तो लाटो हो।
अब म्यामको छोरीलाई ल पारेपछि होमवर्क पनि गर्नु परेन म्यामको सब्जेक्ट।
ए बढ्ता बोल्छस्? के बोलेको त्यो, के बोलेको त्यो?
अनि
होमवर्क गर्नु पर्दैन रे के उसले पढ्दैन त पढ्ने?
अब त्यसमा त तपाईँले जसरी पास गराइहाल्नुहुन्छ, त्यो बुक पनि पढ्नु पर्दैन।
ए बढ्ता नबोल है त, बढ्ता तँलाई भोलि स्कुल कलेजमा लगेर झुन्ड्याएर राखिदिन्छु, बुझिस्?
अब घर आएपछि कुरा हो, कलेजमा लगाएर किन जोड्नुहुन्छ?
यसलाई त उल्टो झुन्डाउनु पर्ने हो मम्मी।
मैले त पारुलाई माया गर्छु, बरु पारुको मायामा झुन्डाइदिनु।
चुला भने अझ माया गर्छु भन्छ सधैँ।
बढ्ता बोल्छस् बढ्ता। ए ए ए नानी, तिमीलाई यसले कहिलेदेखि जिस्क्याउँथ्यो भन त?
अस्तिदेखि त्यस्तो धेरै त जिस्काउँथेन, पहिला पहिला त अलिअलि जिस्काउँथ्यो मम्मी, आउँदा जाँदा हो गर्ने सिटी हाल्ने सुसेल्ने अलिअलि जिस्काउने अनि गर्थ्यो। अस्ति अनि भ्यालेन्टाइन डेको दिन त उल्टै गर्यो यसले। अझ सिटी हाल्छस् अर्का घरभित्र मर्लास् नि फेरि।
धेरै पागल
किन हाँसु भाइ यो बौलाले गर्दा तपाईँको पनि फुस्केला मम्मी।
पागल भएको छ नानी, यसले पागलै भएको छ यसलाई।
यसले
अनि यसलाई म यसको दिमाग दिएर पढाउँदा पढाउँदै नै मलाई हाँस उठ्छ कि अहिले मात्रै होइन, पढाउँदा पढाउँदै नै किन यसले
अहिले आएर मिसको छोरीसँग लभ गरेपछि होमवर्क गर्नु पर्दैन अरे, पढ्नु पर्दैन अरे। मैले होमवर्क गर्छु, मैले त पढ्छु, तैँले चाहिँ मसँग लभ गरेर पढ्न नपर्ने भन्ने हुन्छ?
हाँस लाग्दैन। यसलाई पढाउँदाखेरि त मलाई यस्तो हाँस उठ्छ र नानी, कस्तो हाँस उठ्छ कि यो मान्छे कहिले यो त्यो छुकछुक गर्छ, कहिले त्यो पल्लो बेन्चमा गएर छुकछुक गर्छ, कहिले केटीलाई चलाउँछ, कहिले उता चलाउँछ, कहिले उता चलाउँछ, नदेखा जसरी पढाउँछ।
यो खत्तमलाई के गर्ने हो क्या अब मम्मी?
अनि कहिले कहिले झापु हान्छु गधालाई। तैँले सोचले बोलेको हो कि के गरी बोलेको भन त?
मेरो बोली नै यस्तै म्याम। अब मैले पारुलाई मन पराउँछु, अब पारुको मायामा पागल भएर होला
फेरि मन पराउँछु भन्छस्।
बढ्ता नबोले, बढ्ता नबोल, झापु दिन्छु म, बुझिस्?
फर्काइदिनु न मम्मी, एक झापा हान्नु त यसलाई, घुमाएर दुई झापा हान्नु न बल्ल ठाउँमा आउँछ यो।
म्याम। यस्तो गरौँ, अब तपाईँले कुट्नुभन्दा
फेरि तेरो मुख लुचिदिन्छु, बुझिस्? मुख लुचिदिन्छु।
थुतुनो सुतुनो च्याप्दिन्न यसको,
थुतुनो नलुछेर
कति राम्री म्याम है, म्याम भन्दा राम्री छोरी।
यसको त्यो थुतुनो च्याप्दिन्न बरु।
तैँले के बोलिस् रे, के बोलिस् रे म्याम भन्दा राम्री छोरी रे? हँ? भोलि म भोलि प्रमोद सरलाई भनेर तँलाई म स्कुलबाट त्यो कलेजबाट रेस्ट्रिकेट गराइदिन्छु, बुझिस्?
यसलाई त रेस्टिकेटै गराउनु पर्छ मम्मी,
रेस्टिकेट गरे पनि नगरे पनि म पारुलाई माया गरिरहन्छु।
फेरि बढी बोल्छस्, फेरि बढी बोल्छस्, फेरि बढी बोल्छस्।
बढी बोलेको होइन,
तेरो बाबुआमालाई भन्नुपर्छ कि के हो?
यसको त सबैले भनिदिनु पर्छ मम्मी।
फेरि बढी बोल्छस्, फेरि बढी बोल्छस्, फेरि बढी बोल्छस्, फेरि बढी बोल्छस्, भन्,
बढी बोलेको कसरी हाने क्या म्याम, आँखा पनि हेर्न मिल्दैन त।
नमिले नहेर्न,
फेरि बढी बोल्छस्। ए नाटक गर्छस्, फेरि नाटक गर्छस्, नाटक गरिरहेको छ यसले।
नाटक गरे हो यसले मम्मी, यसले नाटक गरे हो।
म पारुलाई माया गर्छु त, अनि त्यसपछि माया
अझै माया गर्छु भन्छ।
आजदेखि उपरान्त मेरो छोरीसँग बोलिस् मात्रै भनेदेखि ए नहेर।
हेर्छु
तैँले के सोचेको छ?
माया।
यसले त साह्रो हेपो हो मम्मी, यत्रो कुर्ता पनि मान्दैन त।
तँलाई मैले यसरी भनेको थिएँ, माया गर भनेको छोरीलाई माया गर, केटीलाई माया गर, यसो गर उसो गर भन्यो। आफूभन्दा ठुलोलाई आदर गर, आफूभन्दा सानोलाई माया गर भनेर मैले रातो दिन तँलाई पढाएको हो कि होइन?
अब जे भने पनि मैले अब
फेरि बढी नबोलै, फेरि बढी नबोलै। मेरो छोरीको एक शब्द निक्ल्यो भनेदेखि तँलाई राम्रो गरिदिनु, बुझिस्?
म त भोलि स्कुलमा गएर के भन्छु थाहा छ? अब म्यामले पारुको बारेमा लिएर मलाई त कसरी हात उठायो, आँखा पनि हेर्न नमिल्ने गरी कसरी कुट्यो, गालामा कसरी झाप्पु हान्यो भनेर म त अब स्कुलमा भनिदिन्छु। पारु दिने कि अब मैले स्कुलमा गएर त भन्ने।
जा जा जा, कहाँ गएर भन्छस् भन्, कहाँ गएर भन्छस् भन्।
मम्मी
म पारु मरे पनि दिन्न कि
अब
मम्मी मैले भनेको थिएँ नि यसले कलेजमा बेइज्जत गर्छ भनेर,
तँ जस्तो झुक्केलाई म पारु दिन्छु।
म त अब भोलि गएर त्यही भने म त गएँ।
जा जा जा।
कलेजमा बेइज्जत गर्छ भनेको थिएँ नि यसलाई यहीँ धुराङ धुरा यहीँ खाल्टो खनेर गाडिदिउँ क्या हो बरु जिउँदै।
सुन सुन, तँलाई म अहिले पुलिस ल्याएर पठाइदिउँ?
यसले कलेजमा बेइज्जत गर्ने भयो क्या मम्मी हाम्रो।
हँ?
पुलिसले के नै गर्छ र, अब 18 वर्ष पुगेको छैन भन्नुहोस्।
म प्रशासनलाई भनौँ, प्रशासनलाई भनेर तेरो चाहिँ म
यदि माया गरेर जेल जानु छ भने म जेल जान तयार छु म्याम। मलाई
पागल भइस् त, पागल भइस्।
म पागल छैन म्याम, म सज्जन नै छु।
यसलाई के गर्ने छोरी, के गर्ने यसलाई?
अब म के पारु दिनु होइन भने मलाई घर यहाँ घरभित्र थुनेर कुटेको कुरा म भोलि स्कुल जाँदा सबैलाई भनिदिन्छु। अब त्यसपछि अरू कुरा मलाई केही थाहा छैन म्याम। अब पारु दिने कि भोलि एउटा आफ्नो कानभरि ए यसले त निर्मललाई कुटे कि रे त्यही पनि कोठाभित्र भनेर।
कहिले भने कसले पत्याउँछ? तँ जस्तो पागलले भने कसले पत्याउँछ? तँ जस्तो पागलले भनेर कसले पत्याउँछ यहाँ?
तर्सिन्छ भनी ठाने होला कि यसले? ए तर्सिन्छ भनी ठानिस् हो?
अब तपाईँले कुटेको गालाको डाम यहीँ नै छ। अब त्यही हो म्याम कुरा। अब भोलि एउटा सासु मम भनिन्छ।
ए बर्तन बोले म्यामसँग तैँले के बोलेको?
अब केही भनेको होइन, पारुलाई माया गर्छु भनेको।
पारुको लागि त यो ज्यान हाँसी हाँसी मर्न पनि तयार छ। अब दुई चार थप्पडले केही हुँदैन। पारुलाई अहिले विचार गर्नुहोस् म्याम, अब अहिले पारु दिने कि
कस्तो पागल, कस्तो पागल रहेछ यो केटा त।
ल अहिले पारु दिने कि पारुलाई पछि दिने त्यो तपाईँले विचार गर्नुहोस् म्याम। अब अहिलेलाई चाहिँ म गएको, फेरि भोलि स्कुलतिर यसो गाइएको यो कुरा सुन्दा मलाई लाइन अघि ल्याएर कुट्न चाहिँ पाइँदैन। हुन त म लाइनमा कहिले आउँदिनँ, म
तँ सुन, यो कुरो बाहिर भनिस् भनेदेखि तँलाई म यसरी होइन, तँलाई कहाँ लगेर मार्छु बुझिस्?
मार्नुहोस् यो ज्यान त पारुको लागि हाँसी हाँसी दिन तयार छु। पारु भयो भने मेरो दुनियाँ अर्को, पारु भएन भने
ए सुन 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 सुन, तँलाई यता सुन न, तँलाई पढ्न इच्छा छ भने आज आइन्दा यो कुरो गर्न छोडिदे। पढ्न इच्छा छैन भनेदेखि म प्रशासनलाई भनेर तँलाई रेस्ट्रिकेट गराइदिन्छु।
तपाईँको प्रशासन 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 छोडिदिनुहोस् म्याम। प्रशासन मायाको बिचमा प्रशासन नल्याउनुहोस्। भोलि एउटा म म्यामले यसरी ढोका लाएर कुटो, म पारुलाई माया गर्छु भन्दा पारु एकपालि सोच, एकपालि सोच, यो माया भन्ने चिज कति चोखो हुन्छ भनेर। अब म सबतिर हल्ला बिजाउँछु, म्यामले त मलाई ढोका थुनेर यस्तो कुटो यस्तो कुटो भनेर।
पागल भइस्, पागल भइस् तँ, जा निस्की।
म्याम म गएँ। म्याम अझै पनि विचार गर्नुहोस्, यो मनमा माया पारुको लागि चोखै छ। यदि पारुलाई पाउनको लागि म माथि आकाश छेडेर माथि आकाशभन्दा माथि के हुन्छ त्यहाँ जान पनि तयार छु। धरती फोडेर समुद्र मुनि पस्न पनि तयार छु। दन बोलिरहेको आगोमा पस्न पनि तयार छु म्याम। यति कुरा विचार गर्नुहोस्। तर म पारुलाई कहिले पनि, पारुको माया कहिले पनि मार्न सक्दिनँ यो मनबाट। यो मन एउटा नौनी घिउ जस्तै हो, जति पगालेर जति खरायो नि म्याम त्यति नै राम्रो बन्दै जान्छ। म नि पारुलाई त्यस्तै माया गर्छु। तपाईँले बुझिराख्नु म्याम। तपाईँलाई पछि पश्चाताप हुन्छ किन यसलाई छोडे हुन्न भनेर। यतिको चोखो मन पाउँदा नि तपाईँले 7 जुनी तपस्या गरे पनि पाउनुहुन्न। यतिको ज्वाइँ पाउनको लागि नि तपाईँ प्रत्येक मन्दिरमा गएर ढोके पनि पाउनुहुन्न र तिमीले पनि म जतिको बुढा चाहिँ पाउँदिनौ। यो कुरा चाहिँ याद राखिराख। अहिलेलाई चाहिँ म गएँ।
कस्तो बौला रहेछ।
सुन छोरी, सुन सुन के तिमी पनि सुन के सुन। माया भनेको भित्रबाट आएको हुन्छ, बाहिरबाट आएको होइन। यसको कुरा सुन्दाखेरि यो भित्रैबाट पागल भएको छ। अब तिम्रो निमित्त पागल भएको छ भने यसलाई मैले के गरौँ तिमी आफै भन। यसलाई मैले पिटेँ, यसलाई मैले ढोका थुनेर पिटेँ कुटेँ, त्यति गर्दा पनि ऊ तर्सेला भन्दा उसले ज्यानै छोड्न लागिसक्यो।
के गर्ने? केही नगर्ने, केही नगर्ने, त्यसलाई कलेजबाट निकालिदिनु।
अब म के गरौँ भन?
केही नगर्नु, तपाईँ निकालिदिनु त्यसलाई कलेजबाट, अरू के गर्नुहुन्छ?
कलेजबाट निकाले त के जहाँबाट निकाले पनि यसले तिमीलाई छोड्नेवाला छैन।
किन नछोड्ने हो र? छोड्छ त।
होइन, उसको त भित्रबाट पलाएको माया छ नि त छोरी।
अनि तपाईँले भन्नु खोजेको चाहिँ के मम्मी? तपाईँले भन्नु खोजेको चाहिँ के हो त्यति मात्रै भन्नु न मलाई।
अब मैले के भन्न खोजेको र छोरी, उसलाई पागल हुन दिउँ कि तिमीलाई दिउँ भनेर सोचेको।
ए त्यो पागल मान्छेको हातमा मलाई थमाइदिने, त्यो त मलाई मनै पर्दैन, त्यो त मलाई राम्रै लाग्दैन।
जो मान्छे तिमी भनेर पागल भएको छ त अब मैले के गरौँ त्यो भन न।
केही नगर्नु, त्यसलाई कलेजबाट निकालिदिनु, जहाँसुकै जाओस् त।
तिमी आफै भन न, यो 12 कक्षासम्म त राम्रोसँग पढिराखेको थियो त, जहाँदेखि जुन दिनदेखि तिमीलाई यसले आँखा गाडेछ त्यो दिनदेखि यो पागलपन भएछ त। मैले अहिले भर्खर यसो विचार गरेँ कि आफ्नो मनले विचार गर्यो, म पनि त एउटा टिचर हो नि त।
भयो, तपाईँले नचाहिने कुरा नगर्नु मम्मी। म बरु मर्छु, त्यो पागलसँग चाहिँ बिहे गर्दिनँ म, अथवा त्यसलाई मन पराउँदिनँ, मैले भनिदिइसकेको छु। गएँ।
छोरी, माया भनेको माया हो। ए सुन छोरी, छोरी सुन, यता आऊ तिमी।